बा नमस्ते।
नमस्ते, म प्युठानबाट आएका हम।
कहाँबाट आउनुभयो अरे काठमाडौँ? के कामले आउनुभयो प्युठानबाट काठमाडौँ?
अस्पतालमा बिमारी भएर आएका हम।
कति दिन भयो तपाईँ आएको?
आज आएका भयो 2 दिन।
2 दिन।
हजुर,
अनि तपाईँ बाटो बाटो पैसा माग्दै हिँड्नु भएको छ फेरि।
बी खर्ची भएँ, पैसा सक्को, पैसा थोरै भएको,
कति पैसा लिएर आउनु भएको तपाईँले?
घरबाट त ल्याएको 10,000 रुपियाँ बाटोमा सकिहाल्यो,
10,000 सक्नुभयो?
सक्को।
गाडी भाडा कति लाग्दैछ प्युठानबाट काठमाडौँ आउनलाई?
2,000।
2,000।
हजुर,
झुट त बोल्नु भएको छैन बा?
झुट बोलेको छैन।
रक्सी खाएर सकाउनु त भएन,
रक्सी खान्न, खान्ते खान्छ रक्सी त, तर बिमारी भएर नखाएको रक्सी छोडेको।
बिरामी भएर छोड्नुभयो।
छोड्नु त के छोड्थ्यो र,
कसले खानुहुन्छ?
खान त खान्छु, अब सन्चो भए खाने गरेर, सन्चो नभए त्यत्तिकै हो।
प्युठान हो तपाईँ घर?
प्युठान घर
भेलुबाजेलाई चिन्नुहुन्छ?
चिनेको छु, मुरो
भेट्नुभयो भेलुबाजेलाई?
भेटेको थिएँ दुईपल्टसम्म।
हो र?
हो,
जस्तो कि तपाईँ उपचारको लागि काठमाडौँ आएको भन्नुहुन्छ, तपाईँको छोराछोरी हुनुहुन्न र?
छन् छोराछोरी छन्, मलाई हेर्दैनन्।
एक्लै आउनु भएको छ?
म छुट्टै छोरा हुन्, अर्की सुहाइनीबाटका, मसित कान्छी सुहाइनी छे, म त्यही बुढीसित छु।
कतिजना छोराछोरी हुनुहुन्छ तपाईँको?
मेरो 5जना छन्, 3 भाइ छोरा, 2 बहिनी छोरी छन्, 6 भाइ नाति छन्, 2 बहिनी नातिनी छन्, 3 बुहारी छन्।
कतिवटा बिहे गर्नुभयो तपाईँले?
चारवटा चारवटा गर्ने।
4वटा बिहे गर्नुभयो? ए बा नक्कली हुनुहुँदो रहेछ।
तिनीटी पुइला गए, तिनीटी पुइला गए, छोरा आमा नानी आमा नाना तिनदेखि बुढी पुइला गई, अन्त कान्छी बुढीलाई काम त्यही बुढीसित छु।
हो? ए
अपाङ्गी छे, काम गर्दिनँ, लालो वालो पाल्ने भन्ने जस्तो छैन, लालो वालो पाल्दैन, मैले खेती पनि गर्दैन, के गर्ने, यस्तो दुःख भयो मलाई।
ए जस्तो कि तपाईँ प्युठानबाट उपचारको लागि आउनुभयो होइन, डाक्टरले के भन्नुहुन्छ?
हजुर
एक्लै आउनु भएको छ तपाईँ? एक्लै आउनु सक्नुभयो काठमाडौँ?
हजुर, एक्लै यहाँ
एक्लै आउनुभयो? कता बस्नु भएको छ अहिले?
अहिले यति मैले जान्दैन नामसाम, यही कत नभएपछि यही पर गल्लीमा
गल्लीमा बस्नुहुन्छ कि होटेलमा?
होटेलमा
हो, कति तिर्नुहुन्छ पैसा
ल्यायो 240।
खानाको?
हजुर, मासुको 100, भातको 140।
ए है, 240 तिर्नुहुन्छ।
हजुर हजुर,
अब कहिले फर्किनुहुन्छ तपाईँ प्युठान फेरि?
अब कहिले हुन्छ, भाडा छैन,
तपाईँ त्यही भएर
भाडा पनि छैन, खाने खर्च पनि छैन।
बाटो बाटो माग्दै हिँड्नुभयो हो?
हजुर,
झुट त बोल्नु भएको छैन बा?
झुट बोलेको छैन,
झुट बोल्नु भयो भने तपाईँले भोलि गाली गर्छन् कि फेरि मान्छेले?
म झुट बोलेको छैन, साँच्चै बोलेको छु।
सत्य बोल्नु भएको छ नि। यो भिडियो सबैले हेर्नुहुन्छ भोलि पर्सि तपाईँलाई फेरि।
हजुर
झुट बोल्यो भने तपाईँलाई फेरि गाली गर्छन् नि मान्छेले।
हजुर हजुर
झुट नबोल्नु है बा। म तपाईँलाई देखेर माया लागेर होइन, तपाईँसँग यसरी नजिक भएको म चाहिँ।
हजुर हजुर हजुर,
झुट नबोल्नु है। दिनभरि या त फेरि कस्तो मान्छे हुन्छन् भने दिनभरि पैसा उठाउने, बेलुकी रक्सी खाने होइन, त्यस्तो टाइपको मान्छेहरू हुन्छन् के।
उठाउने खाने। हजुर हजुर हजुर, मेरो सम्पत्ति पनि कोही डाकाले खाइदिए।
अनि त्यस्तो नहुनु है। हो?
हजुर, सम्पत्ति थुप्रै थियो, कोही डाकाले खाइदिए, कोही केले खाइदिए, कोही मुद्दा मामलामा कोही झगडै मामलामा खाइदिए, सम्पत्ति पनि खाइदिए, मेरो अंश पनि सायद बेचेर खाइदिए, मेरो केही पनि छैन। म एकदम दुखीमा छु। भएको सम्पत्ति छोरालाई बाँडिदिएँ,
अहिले तपाईँले छोराहरूले हेर्दैनन्
खै हेर्छन् कि के गर्छन्, वृद्ध भत्ता लिन्छस् खान्छस् भन्छन् के र।
बिचरा। कति पैसा बोकेर आउनुभयो काठमाडौँ?
अब 10,000 रुपियाँ बोकेर आएको खायो, बाटोमा सक्यो, 3-4 हजार रुपियाँ सकिहाल्यो, यहाँ आउँदा दबाई पानी गर्दा सकिहाल्यो, होटलमा खाने सुत्ने गर्दा।
तपाईँलाई भएको चाहिँ के रहेछ?
हजुर,
तपाईँलाई के भएको रहेछ?
मलाई भएको यो ऊ के भनेको नि बिर्सेँ,
पेटमा असर,
सकर गुन्डा भने कि के भने त्यो हजुर भन्न जानिनँ।
पेटमा असर गरेछ? दुख्छ?
अन्त पेट दुख्ने, अनि काँसो लाग्ने, खोकी लाग्ने, स्यासे हुने भएर सन्चो होइन जाँदा।
अहिले कति वर्ष पुग्नुभयो?
आएको म 74।
74 वर्ष पुग्नुभयो।
हजुर
त्यही त, अब होटल पनि चिन्नु भएको छैन, केही चिने छैन भन्नुहुन्छ।
हजुर।
काठमाडौँमा कसरी बस्नु भएको छ बिचरा? कति कमाउनु भयो तपाईँले पैसा मागेर अहिले बाटोमा?
बस 500 रुपियाँ बनाएको छु
खै देखाउनु त। दिनमा 500 कमाउनु भयो। कति बजीदेखि हिँड्नु भएको?
अहिले।
अलि माथि देखाइदिनु त। 500 कमाउनु भयो।
हजुर
ए, हिजो पनि कमाउनु भयो?
हजुर।
हिजो कति कमाउनु भयो?
के भन्नुभयो?
हिजो कति कमाउनु भयो?
मागिनँ, आजबाट मात्रै हो।
ए, आजबाट मागेको हो?
हजुर। मागिनँ, एकदम नाङ्गै बुचुङ्गै भएर अब केही भएन, घोडामा अढाई पैसा नभएर मागेको हो।
अनि तपाईँ घर जाने बेलामा कसरी जानु? गाडी चढ्ने कहाँबाट थाहा छ तपाईँलाई?
चोर्छु अब जहाँबाट त्यहीँ गाडी स्टेसनमा गएर चोरिहाल्छु नि।
कहाँबाट चढ्ने गाडी, घर जाने गाडी थाहा छ?
थाहा त झऱ्यो हिजो झरेको, अब के गर्ने, चोरुलाई नि।
एक्लै तपाईँ है?
ए जहाँबाट पनि चोर्छु।
बेलुका कहाँ बस्नुहुन्छ त फेरि?
बेलुका होटेलमा
होटल चिन्नु भएको छ?
चिनेछु,
चिन्नु भएको छ? कुन ठाउँमा?
त्यो ठाउँको नाम जानिनँ मैले।
माछा पोखरी हो?
हजुर।
माछा पोखरी भन्नुहुन्थ्यो कि?
कुन मैले त्यो सोधिनँ, सोधे भए पत्ता लाग्ने हो, मैले सोधिनँ, भरे सोध्नु पर्ला।
तपाईँ त्यो घर जान चिन्नुहुन्छ? ठाउँ चिन्नुहुन्छ?
चिन्छु चिन्छु।
चिन्नुहुन्छ? तपाईँ यतै बस्नुहुन्छ होला कि बा?
हजुर।
तपाईँ यतै बस्नु धेरै भयो, धेरै भयो तपाईँ यतै बसेको जस्तो लाग्छ।
बसेको छैन, भर्खरै आएको।
भर्खरै आउनुभएको हो?
पहिले नौलो आएको म देख्दै नदेखेको काठमाडौँ।
ए, तपाईँलाई के भन्नुहुन्थ्यो र के भनेर आएको तपाईँ काठमाडौँ?
दबाई उपचार गर्न जान्छु भनेर आएका सन्चो भने।
राजधानी देख्ने रहर थियो भन्नुहुन्थ्यो त?
हजुर। हाम्रो राजधानी देख्न पऱ्यो भनेर आयो बुढीसालमा।
पहिला आउनु भएको थिएन काठमाडौँ?
कहिले आएछ नि त्यो?
आउनु भएको थिएन?
आएछ नि त्यो।
कस्तो लाग्यो काठमाडौँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो होइन त?
हजुर।
गाउँ रमाइलो कि काठमाडौँ रमाइलो बा?
हाम्रो राजधानी पनि मर्ने बेलामा देखेर मर्नु पर्ला भनेर आएका, देख्न आएका।
राजधानी होइन त?
हजुर।
राम्रो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
यहाँको मान्छे कस्तो लाग्यो काठमाडौँको मान्छे?
राम्रै हुनुहुन्छ सबै।
हो?
हो।
गाउँ रमाइलो काठमाडौँ रमाइलो बा?
हजुर।
गाउँ रमाइलो काठमाडौँ रमाइलो?
काठमाडौँ रमाइलो।
काठमाडौँ रमाइलो लाग्यो।
हजुर।
त्यसो भए यतै बस्नुहोस् अब।
बटल पनि रमाइलो।
अब आमालाई बोलाएर यतै बस्नुहोस् भयो।
अब कस्तो हुन्छ?
आमालाई भेट्न मन लाग्यो होला बालाई,
लागेन, अब बुढो भएँ।
हो र?
हो।
माया लाग्दैन आमाको?
माया लाएर के गर्नु, मायामा लाग्ने हो, अरू हुन्न पो।
ल ल, अरू के हुनु पर्यो बा भन्नु त?
हजुर। जति त जति दियो जति त उयो हो र कहाँ हुन्छ र, हुन्न।
हुँदैन होइन?
आलो जालो पार्ने त्यसैले हो, हो कि होइन?
हो। जवानीमा तरुनी कतिको हेर्नुभयो
ए जवानीमा त तरुण जाँदा त घोचाले पिट्ने, एक दिनमा त तिन तरेली तरेली भेट्ने, युवतीसित भेट यस्तो गर्ने भन्ने जाने, फेरि अर्कीसित फेरि आधा राति यस्तो गर्ने जाने, अब तिन तरेली भेटेर छान्ने उजेलो हुन्थ्यो।
हो है? ए, दिनमा 3 त तरुनीसँग जानुहुन्थ्यो तपाईँ?
कहिले कसो तिन तितरे नै भेटेँ एक रातमा,
बाफ्रे बाफ्रे,
धएर छोडेँ।
तपाईँ खतरा हुनुहुँदो रहेछ मान्छे, झिल्के हुनुहुँदो रहेछ होइन?
हजुर। थिएँ 16 वर्षको उमेरमा त
के भनेर पट्याउनुहुन्थ्यो केटीलाई?
केटीलाई पटान्थ्यो, अब गीत बाजा हेर थियो भन्थेँ गीत पनि गाउनु।
गीत नै गाउनुहुन्थ्यो? ल एउटा गीत गाइदिनु नि त आज, एउटा गीत गाइदिनु नि त आज।
हजुर। ए 16 वर्षे उमेरैमा झिल्के त हुँदै त हुँदै हुँ अब बुढो भएर यसरी ए चलिदिउँला मखमाले, यसरी दिउँला फाइबारा, मयन कान्छी रेलको ड्राइभर। Set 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 है ह ह कि होइन ह ह लाखले बिन्दु आराले हेम्सो रक्के रक्के हो हो।
तपाईँको पाला गीत, तपाईँको पाला गीत हो यो?
फेरि गाने हजुर।
ए,
ए गाई बाछा लर्केरा, गाई बाछा लर्केरा, लर्की जोबन आउँदैन फर्केर, आउँदैन फर्केर। Set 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 हो कि होइन हो। फुलमा भोमारा, फुलमा भोमारा, आउँदै गरी निरी माया माया तैनामा। कासो लाग्छ, सन्चो छैन गलन।
यो गीत गाएर तरुनी पट्याउनुहुन्छ तपाईँले?
तरेनी पटानी यस्तै गीत गाएर नाच्ने गाने, मादल बजाने।
यस्तो गीत गाएर नाच्ने गाउने होइन त? मादल बजाउनुहुन्छ?
बजाउनु त अहिले फर्काउन जान्दैन मादल त, अलिअलि पुट्ने पुट्ने।
ए, तपाईँ मगर होइन त?
मगर हो, जुद्धवीर पुन मगर
तपाईँको नाम चाहिँ के अरे? अहिले कति वर्ष पुग्नु भयो अरे?
74।
74 वर्ष पुग्नुभयो होइन त?
हजुर।
मगर भाषा बोल्नुहुन्छ कि बोल्नुहुन्न तपाईँले?
बोल्न जान्दैन, खत्री भाषा हो हाम्रो।
खत्री भाषा भनेको नेपाली भाषा।
छेत्री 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 बाभनको होलमा बसेको, त्यही छेत्री बाभनको कुरा हो।
ए ए, जान्नुहुन्न मगर भाषा हो है।
मगर भाषा जान्दैन, जान्दैन, आन्न भाषा पनि जान्दैन, बोल्न पनि जान्दैन, के हुन्छ मगर कुरा धेरै अप्ठ्यारो।
अब तपाईँ काठमाडौँ बस्नुहोस् हो बा, गाउँ नफर्कनुहोस्।
काठमाडौँ त कहाँ बस्नु ल, घर जान्न गर भएर के गर्नु त, आफ्नो चौकामा मगरो लगाएर यता नमगरो के गर्ने?
काठमाडौँ रमाइलो छ भन्नुहुन्छ है। यता काठमाडौँ कोही छैन तपाईँले चिनेको?
आहा छैनन्, मलाई चिनेको कोही छैनन् मैले।
गाडी चढेर आउनुभयो उपचार गर्नलाई है।
हजुर
त्यो उपचार गाउँमा हुन्थेन उपचार तपाईँको?
हजुर
गाउँमा छैन मेडिकल हस्पिटल? गाउँमा छैन मेडिकलहरू हस्पिटलहरू छैन गाउँमा?
छन् छन् छन्, चेक गराएछु,
गाउँमा चेक गर्नु भएन? के भन्नु गाउँमा नसक्ने भयो?
गाउँमा सकिनँ भएन,
के भन्नुभयो डाक्टरले?
उहाँ त टिभी बनाऊ।
ए टिबी भन्यो?
हजुर।
ए
अन्त त्यो दबाई खाएर मलाई सन्चो भएन, 6 महिनासम्म टिभी दबाई खुवायो।
हो है,
हजुर भएन, मलाई टिभी होइन
टिबी होइन।
होइन, भए त सन्चो नि त, 6 महिनासम्म खाएँ काम गरेर दबाई।
ए खानुभयो।
हजुर
गाउँतिर त जडीबुटी खाएर पनि सन्चो हुन्छ त बा, जडीबुटीहरू यताउता हुन्छ नि गाउँमा।
हजुर
खानु भयो भने जडीबुटी,
खाइ छैन,
जडीबुटी औषधि खानु भएन गाउँतिर
आउँदो भएर खान्न, खाइनँ।
हो?
हो
अरू रक्सी के चुरोट के खानुहुन्छ तपाईँ?
चुरोट पनि खान्छु, रक्सी पनि खान्छु, खैनी पनि खान्छु,
सबै त्यस्तो खानु भएन नि त बा, झन् त्यस्तो खायो भने सन्चो हुँदैन नि त
सिगरेट खान्छु, त्यो खान्छु गर रक्सी चाहिँ खान्छु, चुरोट चाहिँ छोड्न सकिनँ, रक्सी छोडेँ।
हो है। ए रक्सी छोड्नुभयो, चुरोट पनि छोड्नु न भए, त्यसले असर गर्छ नि, त्यसले गर्दा सन्चो हुँदैन नि त फेरि तपाईँलाई।
हजुर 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 हजुर
मलाई भेटेर कस्तो लाग्छ तपाईँलाई?
हजुर
मलाई भेटेर कस्तो लाग्छ तपाईँलाई?
राम्रो लागेछ, रमाइलो लागेछ।
छोरा जस्तो मान्छे भेट्नु भएन होइन?
छोरो जस्तो मान्छे भेटेछु, आफ्नो छोरो जस्तो भेटेछु।
अनि काठमाडौँ जस्तो ठाउँमा होइन?
हजुर काठमाडौँ जस्तो ठाउँमा
मेरो विश्वास लाग्छ तपाईँलाई?
बिसत लागेको छ।
अब तपाईँले यो भिडियो कहाँ हेर्नुहुन्छ त बा?
हजुर
यो भिडियो म तपाईँलाई देखाइदिन्छु है भोलि, यो भिडियो है तपाईँले गीत आएको हुन्छ।
हजुर हजुर हुन्छ।
तपाईँले हेरेर बस्ने सबैलाई के भन्नुहुन्छ तपाईँले?
हजुर
तपाईँले हेरेर बस्ने के भन्नुहुन्छ? हेरेर बस्ने मान्छेलाई के भन्नुहुन्छ?
मलाई हेरेर बस्ने मान्छेलाई कसले हेरेछ र मलाई?
हेर्नुहुन्छ नि पछि सबैले।
हजुर।
पछि सबैले हेर्नुहुन्छ नि, तपाईँलाई माया गर्नुहुन्छ।
हजुर।
तपाईँ त प्युठानबाट उपचारको लागि आफ्नो वृद्ध भत्ता काटेर होइन 10,000 बोकेर आउनु भएको छ होइन।
हजुर।
तपाईँसँग पैसा नभएर माग्दै हिँड्नु भएको छ काठमाडौँमा होइन।
हजुर।
तपाईँले यो भिडियो हेरेर भोलिपर्सि माया गऱ्यो भने त होइन सहयोग गर्न सक्नुहुन्छ, भोलिपर्सि कोही दया माया गर्ने मन हुनेले होइन।
हजुर। हजुर।
त्यही भएर के भन्नुहुन्छ ल भन्नु त, माया गरिदिनु होला भन्नु न, मलाई माया गरिदिनु होला भन्नुहोस्।
हजुर। हजुर। माया गर्नु होला मलाई। भोलि पर्सि चाहिँ नि मलाई जस्तो मर्ने बेलामा रुपियाँको गद्दीमा बसालिदिनु होला, पैसा मलाई पैसै पैसा बनाउनु होला, सुतेर खाना पाऊँ। म एकदम दुखीमा छु, बुढी पनि त्यस्तै छे, छोराछोरी अब चाहिँ
छोराछोरीले तपाईँलाई चाहिँ किन हेर्नु भएन,
अब स्यामा आमा ल्याइदिएर,
के भनेको त्यस्तो?
अब स्यामा भनेको अर्कै आमा ल्याइने।
ए तपाईँले अर्को आमा ल्याएर हो, तपाईँले चारवटा बिहे गर्नुभयो होइन त?
हजुर। हजुर।
अनि त्यसपछि छोराछोरीको मन दुखी होला होइन?
मन दुख्यो होला। मलाई हेरे पनि बुढीलाई हेर्दैनन्,
ए
उसलाई न नाति न छोरीहरू बुहारीहरूले छोराहरूले पनि निको मान्दैनन् बुढीलाई।
ए अनि के भन्नु,
म मऱ्यो भने त त्यसको वनवास पनि छैन, त्यसको चाहिँ नि नागरिकले पनि बनिन, के गर्ने,
अहिले कोसँग बस्नु भएको छ त आमा गाउँमा?
एक्लै चाहिँ।
एक्लै बस्नु भएको छ होइन त?
हजुर।
अनि सँगै आउनु पर्थ्यो नि त आमा बाबु,
सबै कहाँ भने त त्यहाँ
खर्च बढी लाग्छ होइन?
खर्च पनि लाग्छ। यो एक्लै आयो त अब 2 दिन पनि भएन, 10,000 रुपियाँ एक्लै खाँदा त दबाई पानी गर्दा त भएन, के गर्नु छैन, जान्दैन बजार्न।
तपाईँसँग मोबाइल छैन? अब भोलि तपाईँसँग म कसरी भेट्ने त फेरि?
हजुर।
भोलि म तपाईँसँग भेट्न पर्ने कसरी भेट्ने त?
यही बजारमा आइन्छु, त्यसरी भेट्नु ल।
त्यसरी त भेट हुँदैन नि बा, त्यसरी त गाह्रो हुन्छ नि। अब यस्तो गर्ने, तपाईँ कुन होटलमा बस्नुहुन्छ?
को कस बेला आउनुहुन्छ त्यही बेला त हेर्नुलाई त्यहाँ कसैको घडीमा
बिचरा गाह्रो है। तपाईँले घडी लाउनु भएको छ?
घरमा लाग्यो भने कसैको होटल नछन् दोकान नछन् घडी हेर्नुलाई नि सोध्नुलाई नि सोधेर।
सोध्नुहुन्छ होइन? गाउँमा के के पाल्नु भएको छ तपाईँले?
मैले केही पनि पालेको छैन, बुढीको पाल्ने जस्तो छैन, बसी खाइछ,
ए किन केही नपाल्नु भएको? कुखुरा सुखुरा केही पाल्नु भएको छैन?
कुखुरा पालिछ, त्यो कुखुरा हेर्छु बसी।
ए बाख्रा पाल्नु भएको छैन?
पाल्ने जस्तो छैन, एकातिर एकातिर हिँड्छ।
ए ए ए
सधैँको अपाङ्गी छैन, कतिर कतिर बेथा लाग्दा बराङ्गै उठेर हिँड्छ, अन्त सम्पत्ति पाल्न
ए त्यस्तो हुनुहुन्छ आमा?
गाह्रो। हजुर।
ए अब छोरासँग भेटेर अब जे भए पनि म बाउ हो, मलाई पाल होइन, मलाई पाल होइन, जे गल्ती गरेँ मैले गरेँ भन्न पऱ्यो नि तपाईँले अब भेटेर, छोरालाई भेटेर के?
हजुर। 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 हजुर भन्नु पर्यो, यो त छोरा पक्रिनु पर्यो।
अहिले छोरासँग भेट भएको छैन तपाईँको?
हजुर।
छोरासँग भेट भएको छैन?
भएको छैन,
छोराहरू कहाँ हुनुहुन्छ र अहिले?
भेट त भए गए विदेश गए,
ए के भन्नुभयो छोराहरूले भेट हुँदाखेरि?
दुईवटै विदेश गए।
के भन्नुभयो छोराहरूले भेट हुँदाखेरि?
अब के गर्ने, अब पैसा ल्याऊ भनेर ती वृद्ध भत्ता ठगेर खाऊ भने भन्छन्, खानुहोस् भन्छन्।
त्यस्तो भन्नु हो है। अनि मलाई बुढेसकालमा पाल्नु पर्दैन भन्नु भएन?
अब भनेछु।
भन्नुभएको छ?
हजुर। अब पठाइदिन्छन् पैसा पनि। एउटाले अब दुई भाइले गरेर 20,000 रुपियाँ पठाइदिएका हुन्, त्यहाँदेखि पहिले उसको मङ्सिर महिना त्यो खाएर सकिहाल्यो। एउटाले 8,000 रुपियाँ पठायो, त्यो पनि सक्यो खाएर हेर्न त दिन त दिन्छन्, छुट्टै पनि दिन्छन्।
दिन्छन् होइन? झुट नबोल्नु है बा, भोलिपर्सि फेरि ए भोलिपर्सि झुट नबोल्नु कि, भोलिपर्सि फेरि तपाईँलाई गाह्रो हुन्छ नि त होइन?
हजुर। हजुर।
किन झुट बोल्यो भन्ने हुन्छ नि त, जे हो त्यही भन्नु के।
हजुर। दिन्छन्, छोराहरूले पनि दिन्छन्। त्यो अब कति कहाँ पुग्छ र, मैले काम गर्दैन।
पुग्दैन पैसा, कहिले पुग्दैन बा।
हजुर।
छोरा अहिले विदेशमा हुनुहुन्छ त्यसो भए
म फेरि, हजुर, म फेरि रक्सी खाने मान्छे,
रक्सी खानु हुँदैन नि त बा,
त्यो गर्दाखेरि पुग्न।
रक्सी खानु हुँदैन नि त बा।
पुग्यो भने खै के गर्ने, अब अस्पताल जान्छु, रात दिन हेर्छु भनेर अब जानु बिखर्ची भएर
अनि अस्पतालमा के भन्नुहुन्छ डाक्टरले? कहिले सन्चो हुन्छ अरे अस्पतालमा?
हजुर।
अस्पतालमा कहिले सन्चो हुन्छ अरे?
अब कसोसम्म भुलि जान्छु कुरा।
अस्पताल?
हजुर। फेरि
अब दबाई ल्याउनु भएको छ?
आज त स्वयंसेवर बाह्र हो दबाई त ल्याइछु
कति कति हजारको दबाई लिनुभयो?
कि कति कति हजारको होइन, कति मेरो 1000 रुपियाँ जति।
1000 रुपियाँको? तपाईँ 10,000 बोकेर आउनुभयो होइन त?
हजुर।
ल छिट्टो सन्चो होला बाबालाई, छिट्टो छिटो सन्चो होस् तपाईँलाई, छिटो निको होस् है।
हजुर।
मेरो तर्फबाट तपाईँलाई धेरै धेरै।
अब लेखेको मात्रै 600 रुपियाँ खायो।
ए
त मलाई डराउने लाग्ने मान्छेले फेरि अब कहाँ के गर्छु भनेर ल र 500 रुपियाँ पनि खाइदिइहाल्यो। फेरि आएर फेरि होटल नआएर रक्सी खान्छु भनेर 500 खाइदिइहाल्यो, सकिहाल्यो पैसा।
सकियो होइन त?
हजुर।
10,000 सक्नुभयो।
सक्यो। आज यसो गरेको।
अनि माग्न पर्छ भने कसले सिकायो तपाईँलाई?
हजुर।
कसले सिकायो तपाईँलाई माग्न पर्छ भनेर?
कसैले सिकाएन, म अब सिकेँ, पेटले सिकान्छ।
बिचरा होइन?
हजुर। अब काम गर्न सकिन्न,
तपाईँले झुट त बोल्नु भएको छैन बा, मैले बार बार सोधिरहेको छु तपाईँलाई।
झुट त बोल्दैन काम।
भोलिपल्ट झुट बोल्यो भने मैले नराम्रो नराम्रो ठान्छु नि बाला, फेरि झुट नबोल्नु है,
हजुर। काम गर्न सक्दैन।
झुट चाहिँ नबोल्नु है भने।
हजुर। किन बोल्नु झुट, काम गर्न सक्दैन। अन्त अब काम पनि कसले दिन्छ र खै।
काठमाडौँ कुन कुन ठाउँ चिन्नु भएको छ? नाम आउँछ काठमाडौँको नाम?
हजुर।
काठमाडौँ कुन कुन ठाउँ चिन्नु भएको छ?
चिनेको छैन, भर्खर त आइसु, चिनेको छैन।
अस्ति आउँदा कहाँ आउनुभयो? कहाँ जाने भनेर आउनुभयो? काठमाडौँ जानु आउनुभयो होइन?
हजुर।
कहाँ झर्नुभयो?
काठमाडौँमा उयसमा नि
यता हेर्नु, यता
गाडी फाटक भन्छ कि के भन्छन् त्यो पनि जान्ने भयो।
नयाँ बस पार्कमा झर्नुभयो?
हजुर। नयाँ बस परक झर्ने भनेर आएका।
ए बिचरा।
बस परक आयो, अब पट्टो ल्याइहाल्छु भनेर।
अँ अनि पैसा पुगेन माग्न थाल्नुभयो होइन?
हजुर। पुगेन सक चिलिम पर चिलिम भयो।
बिचरा चिलिम भयो। ल अब गीत सुनौँ बा, एकछिन गीत सुनौँ।
हजुर। ए घाम फुल्लामला बुकीको, ओ फुल्लामला बुकीको घरमा दुवार भैँसाको दुखीको। गोलो बसो खकर बुढो भएपछि गलो बन्ने आन्न। अब काँसोले खकीले सास बढ्छ, त्यहाँबाट बडा गलो आन्न नै गान्थे अलिअलि त।
पानी खान मन लाग्छ?
हजुर।
पानी यहाँ पानी पाउँदैन होला हो?
पानी खान मन त लागेको छैन, पानी खान मन त लागेको छैन, घाँटी खेर खेर गर्छ क्या त्यहाँ त।
ए गाउँ बिस्तारै गाउनु त ल, तपाईँको आवाज सुन्न मन लाग्यो क्या।
हजुर।
गाउनु बिस्तारै बिस्तारै गाउनु, चर्को नगाउनुहोस्।
खै त लाउरे दाइले बिसायो भारी डाँडैको चौपारी, लाउरे दाइले बिसायो भारी डाँडैको चौपारी। मादालु गिन्दाकी, मादालु गिन्दाकी, यसै गरी गइसको जिन्दगी, यसै गरी गइसको जिन्दगी।
घाँटी दुख्यो?
हजुर।
घाँटी दुख्यो
घाँटी बस्यो क्या।
बिचरा। चिसोले, यो चिसो पनि छ, मौसम त्यस्तै छ नि त।
हजुर। अनि सरकारी जिमीलाई, सरकारी जिमीलाई मनाइ पारे लैजाम्ला तिमीलाई, लैजाम्ला तिमीलाई।
भइसक्यो,
अब त भयो होला र।
भयो होला अब। ए भनेपछि
ढुलखेलो कालिसा, ढुलखेलो कालिसा, जनताई पन्ध्र मा पाए चालिसै, मा पाए चालिस। सैट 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 ह ह ह ह ह कि होइन ह ह ह ह हो।
ल बा, अब नमस्ते गरिदिनुहोस् सबैले हेर्नेलाई।
हजुर।
तपाईँसँग भेटेर खुसी लाग्यो। अब तपाईँलाई के भन्ने, मैले केही भन्नै सकिनँ क्या। अब
हजुर।
अहिले यति गरौँ है त।
हजुर।